हजुर, आज हामी इण्डियन गोर्खा जनशक्ति फ्रण्ड, म सेन्ट्रल वर्किङ कमिटीको मेम्बर अनि हाम्रो यहाँ सबै हामी जति मेम्बर छौँ यहाँनिर, आज हामी गोरूबथान ब्लक अफिसमा हामी एउटा मेमोरेन्डम चढाउनु आएको थियौँ। यो रिगार्डिङ यो 30% जुन ल्यान्ड हाम्रो सिएम म्याडमले नोटिफिकेसन निकाल्नु भएर त्यो फ्री होल्ड ल्यान्डको कुरा गर्नुभएको थियो उहाँहरूले, त्यो विषयमा चाहिँ हामी यहाँनिर यो एउटा मेमोरेन्डम चढाउनु आएको।
त्यसमा तपाईँले यो 30%लाई मात्रै समावेश गर्नुभएको छ कि अन्य कुनै विषयहरूलाई पनि समावेश गर्नुभएको
होइन, अन्य धेरै कुराहरू छ, विशेष गरेर यो हाम्रो चिया श्रमिकहरूको निम्ति जस्तै 5 डेसिमलको होमस्टेड पट्टाको कुराहरू भयो है, अनि त्यसपछिबाट बोनसको कुराहरू भयो, अनि मिनिमम वेजेसहरूको कुराहरू, त्यो सबै कुराहरूलाई समावेश गरेर चाहिँ हामीले डेपुटेसन चढाएको छौँ।
समावेश? जुन यो डेपुटेसन चढाइरहनु भएको छ, यो गोरूबथान ब्लकमा मात्रै चढाइरहनु भएको छ कि या यो अन्य कार्यक्रम?
होइन, यो हाम्रो दार्जिलिङ पहाडमा जतिवटा ब्लक छ सबै ब्लकमा चाहिँ आज हाम्रो आईजीजेएफको तर्फबाट यो मेमोरेन्डम चढाउने काम भइरहेछ आज।
आज।
होइन, हामी अब त्यो अस्ति हाम्रो 22 तारिक पार्टी जब डिसेम्बरमा फर्म भयो, त्यसपछि 8 तारिकको दिनमा हामीले मिरिकमा एउटा र्याली र पथसभा गरेको थियौँ। त्यो बेलादेखि नै हामीले यो जुन चाहिँ बोनसको बेलामा जुन श्रमिकहरूले दुःख पाइरहेको छ त्यो तपाईँहरूले देखिरहनु भएको छ। अनि त्यो चाहिँ अगावै त्यसको चाहिँ समाधान हुनुपर्छ भन्ने कुराहरू भयो। साथै मिनिमम वेजेस पहाडमा चाहिँ किन लागु हुँदैन? हाम्रो पहाडमा हाम्रो मान्छेहरू 220 रुपियाँमा आफ्नो जीवन कसरी बिताउन सक्छ? त्यो विषयहरू सबै लिएर हामीले यो विषयहरूमा कुरा गरिरहेको थियौँ। अनि त्यो बेलामै यो 30% फ्री होल्ड ल्यान्डको कुराहरू आयो। अनि हामीले अब सरकारलाई यो चाहिँ रोल ब्याक गर्नुपर्छ, किनभने यो चाहिँ श्रमिकको हितमा छैन भन्ने कुराहरूलाई लिएर अब हामीले प्रोग्राम्सहरू गरिरहेका छौँ। त्यो मध्येमा डेपुटेसन दिने काम आज भयो। अनि यसपछिबाट सरकारले के गर्नुहुन्छ, कसो गर्नुहुन्छ, त्यो सरकारको कुरा हो। तर हाम्रो कुरो चाहिँ के हो भन्दाखेरि सरकारलाई बुझाउने कुरा हो नि त। हामीले सरकारलाई यो चाहिँ जनहितमा छैन, तपाईँले यसमाथि चाहिँ विचार गरिदिनुपर्छ भन्ने कुरो चाहिँ हाम्रो हो। त्यस कारणले गर्दाखेरि हाम्रो प्रोग्राम्सहरू छ, फर्दर आउने प्रोग्राम्सहरू छ, त्यो तपाईँहरूले देख्दै जानुहुनेछ।
भनेपछि यो जुन तपाईँहरूले यो मेमोरेन्डम चढाउनु भयो, यस पछाडिको केही समय अवधि पछाडि अन्य कार्यक्रम पनि राख्नु भएको छ?
अन्य कार्यक्रमहरू हाम्रो लगातार रूपमा
यो चियाबारीसँगै सम्बन्धित विषयहरूलाई नै लिएर नै राख्नु भएको छ कि?
अहिले जुन कुराको आवश्यकता छ, अहिले जुन कुराको अहिले इम्पोर्टेन्स छ, किनभने हामीमाथि धेरै कुराहरू, हाम्रो जाति चाहिँ एकदमै विशेष रूपमा हामीलाई एकदमै लथालिङ्ग भएको अवस्थामा हामी छौँ अहिले।
हजुर।
त्यस कारणले गर्दाखेरि धेरै कुराहरू आउँदै जान्छ। तर अहिले फिलहाल चाहिँ जुन यो चिया श्रमिकहरूको जुन चाहिँ यो समस्या आइरहेछ, त्यो कुरालाई लिएर चाहिँ अहिले हामी काम गरिरहेछौँ। फर्दर हाम्रो जातिको लागि, हाम्रो जग्गाको लागि हामी जहिले पनि उहाँहरूको हितको लागि काम गरेको गरेकै गरिरहन्छौँ।